यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। दक्षिण कोरियाले केही समय अगाडि E9 भिसालाई पनि सेवा क्षेत्रमा काम गर्ने अनुमति दिने भनेर हामीले विभिन्न सञ्चार माध्यमहरूबाट सुनेको समाचार हो। र दक्षिण कोरियाले यही 2024 भित्रमा चाहिँ 17,000 भन्दा बढी विदेशी कामदारहरू, E9 विदेशी कामदारहरूलाई चाहिँ काम गर्ने अनुमति दिने भनेर व्यापक रूपमा चाहिँ विज्ञापन गरिरहेको छ। यो विज्ञापन कसरी गरिरहेको छ भने दक्षिण कोरियाको कृषि मन्त्रालयले दक्षिण कोरियाको जब सेन्टर खोयोङ नोदोङबुसँग समन्वय गरेर दक्षिण कोरिया स्थित कोरियाको चाहिँ फ्रेन्चाइज एसोसिएसनको यो तीनवटाको समन्वयमा व्यापक रूपमा चाहिँ विज्ञापनहरू भइरहेका छन्। दक्षिण कोरियामा एडभर्टाइजहरूमा, फेसबुकहरूमा चाहिँ लगातार विज्ञापन भइरहेका छन्। कस्ता विज्ञापन भइरहेका छन् भने दक्षिण कोरियाका होटेल व्यवसायीहरू उम्सिकचमहरूमा चाहिँ विदेशी कामदार पनि राख्न सकिन्छ है भन्ने किसिमका विज्ञापनहरू हामीले देख्न सक्छौँ हिजो आज। र विज्ञापनमा के भनिएको छ भनेदेखि नेपाल सहित 11 देशका नागरिकहरूलाई E9 भिसाको काम गर्ने अनुमति दिने भनिएको छ। यो चाहिँ होटेल सेक्टरतिर अथवा चाहिँ रेस्टुरेन्ट सेक्टरतिर, फास्टफुड सेक्टर अथवा चाहिँ जुन कोरियाको फ्रेन्चाइजहरू कम्पनीहरू छ त्यो सेक्टरमा काम गर्ने अनुमति दिने भएको छ। जुन हिसाबले कृषि मन्त्रालय, त्यस पछाडि कोरियाको फ्रेन्चाइज एसोसिएसन, त्यसपछि जब सेन्टरहरूको समन्वयमा जुन किसिमका विज्ञापनहरू यत्रतत्र हामीले अहिले इन्टरनेटहरूमा सर्वत्र रूपमा देखिरहेका छौँ, यसबाट हामीले के अनुमान गर्न सकिन्छ भने नेपालले पनि छिट्टै सेवा क्षेत्रमा दक्षिण कोरियामा कामदार पठाउन सक्नेछ अथवा चाहिँ नेपालमा यी सेवा क्षेत्र सम्बन्धी EPS भाषा परीक्षा छिटै नै, भविष्यमा छिटै नै खुल्ने सम्भावना रहेको छ। नेपालीहरू पनि दक्षिण कोरियामा सेवा क्षेत्रमा कामदारको रूपमा प्रवेश गर्न सक्ने सम्भावना बलियो देख्न सकिन्छ। यो भयो दक्षिण कोरियामा निकट भविष्यमै हुन सक्ने सम्भावनाको क्षेत्र।